नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ।
कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो? अहिले के गर्यो, रवि लामिछानेजी र रवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन,
भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बीच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ।
सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो।
हामी पनि सम्पूर्ण रूपमा जे सत्य हो त्यो कुरा बोलिरहेका छैनौँ। त्यसैले सचेत जनता बेइमान भइरहेको देखिरहेको छु। जो अचेत छ ऊ त अचेतै छ, उसलाई त सचेतले गाइडेड गर्ने हो।
अब आउने मङ्सिर 7 गतेको हाम्रो जनविद्रोहलाई साथ दिनको लागि अहिले जो आन्दोलन गरिराख्नु भएको छ, जो तपाईँको चाहिँ नि अहिले कराएर हिँडिराख्नु भएको छ,
तपाईहरुले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रे हुन्छ। त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ?
सबैजनालाई हैन साँच्चै देश बनाउने भने नि विभिन्न झुन्डबाट नहिँड्नु। सक्नुहुन्छ तपाईँहरू नेतृत्व लिनुहोस्, म साथ दिन्छु। होइन भनेदेखि म नेतृत्व लिन्छु, तपाईँहरू आउनुहोस्।
यो देशको सचेत नागरिकहरू आज तीनटा ठुला दल 34 वर्षदेखि 15 वर्ष काङ्ग्रेस एमालेमा 34 वर्षदेखि, माओवादीमा 15-16 वर्षदेखि, नयाँ जन्मेको पार्टीमा 2.5-3 वर्षदेखि कार्यकर्ताका नाममा सचेत जनमत र सचेत तपाईँको मनहरू दिग्भ्रमित भएको र अचेत बहुसङ्ख्यक जनतालाई दिग्भ्रमित गरेको मैले देखिरहेको छु। यो बिचमा आज देशको परिस्थिति, जोसँग पैसा छ, जो मिडियालाई सञ्चालन गर्न सक्छ, एक थरी मिडिया छन् बिग हाउसेज, उनीहरू नियोजित छन्, कुन इस्युमा बोल्ने नियोजना मात्रै बोल्छन्। एक थरी मिडिया हुनुहुन्छ तपाईँहरू जस्तो रोजीरोटीको समस्या छ, भ्युज हेरेर भ्युजको आधारमा तपाईँले अफिस चलाउनु पर्ने, आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने, आफ्नो मिडियालाई पनि चलाउनु पर्ने अवस्था छ। तपाईँ कति स्वतन्त्र हुने, कति रोजीरोटी र घर परिवार बालबच्चा पाल्नका लागि बाध्य हुने भनेपछि तपाईँहरू जस्तो मिडियालाई पनि बाध्य छ। भनेपछि कति मिडियाले आज आफ्नो घरको खाएर यो राष्ट्रका संस्थागत तस्कर दलाल सङ्गठित अपराधी राजनीतिक अभिभावकका नाममा तपाईँको सफेद गुन्डा, समाजमा गुन्डा कसलाई भनिन्छ? जसले आतङ्कित गर्छ, समाजलाई लुट्छ, त्यसलाई गुन्डा भन्ने होइन। यहाँ चुल्ठे एउटा एउटा कानमा यत्रो मुन्द्रा लगाएको, यत्रो चुल्ठा पारेर हिँडेकोलाई हामी गुन्डा भन्छौँ। त्यसले त बरु सामान्य दुई चारजनालाई तर्साएर अलिकति अलिकति सामान्य क्षति गरेको होला। यहाँ त जनताको मतले, जनता झुक्क्याएर जनताले तिरेको करले, त्यही करबाट सत्तासीन भएर अनि जनताले तिरेको करमा पालेका पुलिस प्रशासनले एउटा सैलुट खाएर तिनकै भिभिआइपी भएर तिनैले लुट्ने ती सफेद गुन्डाहरूले पालै पालो देश लुटिरहेका छन् लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा। गणितले बहुमत बनाउनुपर्छ सरकार बनाउन, संविधानमा त्यही छ। अनि यसरी लुटेका गुन्डाहरू जसका कार्यकर्ता 30 लाखभन्दा बढी छन्, तिनका बचाउमा तिनलाई थाहा छ आज गाउँ गाउँमा काङ्ग्रेसका क्रियाशील सदस्य छन्, एमाले र माओवादीका सङ्गठित सदस्य छन्, तिनलाई थाहा छ मेरो पार्टीलाई मैले हिजो के आधारमा कुन सिद्धान्त निष्ठाका लागि मैले मत गरेको त्यसको दुरुपयोग भयो भन्ने थाहा छ। तर फलप्रद उपयुक्त अर्को विकल्प नदेखेर त्यहीँ बसेका मान्छेहरू पनि छन्। एक थरी जेसै गरेर हामी त चाहिँ जन्मिँदै काङ्ग्रेस, गरिबै काङ्ग्रेस, हामी त सूर्यदेखि मेरो पार्टी भनी लाग्छ, हामी त मारेर मरेर आएका भन्नेहरू छन्। एउटा त अहिले उपेन्द्रजीले आज अत्यन्तै महत्त्वपूर्ण टपिक राख्नु भएको छ, नेपाली जनतामा नैराश्यता किन भन्नुभएको छ। नैराश्यताको त स्वाभाविक छ नि। कुनै पनि देशको जनताको, अघि हाम्रो बगाले सरले बडा टपिक्समा बोल्नु भएको छ, प्रोफेसर सरले, म बडा राम्रोसँग सुनिरहेको छु उहाँको। कुनै पनि देशको विकास, जनताको समृद्धि भनेको त्यो देशको राजनीतिक तहले तय गर्दछ। राजनीति तहमा इमान्दार नेता छन्, पारदर्शी छन्, जनताप्रति उत्तरदायी छन्, जनताप्रति विवेकशील छन्, जनताका माझमा बोलेका कुरा पुरा गर्छन् र जनतालाई समृद्ध बनाउन चाहन्छन् भने त्यो देश विकसित छ। जुन देश लमा चलेको छ। आज हामीले संसारका विकसित देशहरू पनि देखाएको छौँ के ती देशमा चाहिँ थर्ड पोलबाट आएका मान्छे हुन् र यही धरतीमा 9 महिना आमाको काखमा बसेर हामी जस्तै विधि र प्रक्रियाबाट प्रकृतिले जन्माएर त्यसै गरी हुर्केका मान्छे हुन्। आज संसारमा यही स्वर्ग हो कि क्या हो भन्ने जस्तो विकास भएका देश पनि छन्। आज प्रकृतिले प्रदत्त बनाएर पठाएको नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ। नैराश्यता किन आयो भन्दा आज नेपाली जनताको सर्वत्र व्यथिति छ, अराजकता छ, सर्वत्र भ्रष्टाचार छ, नीतिगत र संस्थागत भ्रष्टाचार छ। आज स्वास्थ्य, खानेपानी, कृषि कुनै क्षेत्रमा आज नेपाली जनतालाई सरकार भएको प्रत्याभूति छैन। नेपाली जनतालाई बेचेर त्यो जनताले पठाएको रेमिट्यान्सबाट देश चलाएर नेपाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिखले त्यो भिखमा पनि भ्रष्टाचार गर्ने, मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने, जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने, नेपाली जनतालाई जनता भए बापत उसले पाएको भनेको एक थान नागरिकता, त्यो पनि आमा र बुवाको वतन परिचय राम्रोसँग खुलेको छ भने सजिलोसँग त्यसले पाउने यो देशमा एउटा नागरिकता हो। त्यो जनताले जसरी हुन्छ उसले तय गरेको कर तिरेर बसेको छ, त्यो करमाथि रजाइ गरेका भ्रष्टहरूको शासनमा नेपाली जनता निराश भए। जनता निराश भएर बस्दैन, जनता विकल्प खोज्छ। जनताले व्यथितिका विरुद्ध, अराजकताका विरुद्ध, कुशासनका विरुद्ध जनताले थोरै परिवर्तन खोज्छ। जब जनताले परिवर्तन खोज्दै जान्छ, राजनीतिमा हेरेर बसेका, समाजलाई नेतृत्व गरेर बसेका कोही स्वतः राजनीति गर्छु भनेर आएको हुन्छ, कोही समाज भाँडियो, म जस्तो बुद्धिजीवी मान्छे देश बर्बाद भइराख्दा, देशका अभिभावकहरूले राजनीतिको खोल ओढेर, अभिभावकत्वको खोल ओढेर देश लुटिराख्दा म चुप लाग्न हुँदैन भनेर आफ्नो चाहिँ छोराछोरी भविष्यमाथि थाती राखेर म सत्य बोल्छु र नेपाली जनतालाई नेतृत्व दिन्छु भनेर पनि सडकमा आएको हुन्छ, नेतृत्वमा आउनु खोजेको हुन्छ। तर नेपाली जनताका बारेमा आज सही र सत्य बोल्ने मान्छे घरबार बेचेर आउनु सक्दैन। ऊ तस्कर होइन, तस्कर भए त सत्तासीन व्यक्तिसँग मिलिहाल्छ, ऊ व्यापारी पनि होइन, जनतामा लोकप्रियता देखाउँछ, त्यो लोकप्रियता फेरि अन्तै अन्तै क्यास गरेर फेरि व्यापारलाई बढाउँछ। सही र सत्य बोल्ने व्यक्तिको आवाज आज घरमा छ। जो मिडियालाई आज प्रोभोक गर्न सक्छ त्यो व्यक्ति आज भिडतन्त्रले आज नेपाली जनतालाई दिग्भ्रमित गरिदिएको छ। देश बडा गम्भीर मोडमा छ। देशमा अघि हाम्रो पण्डित सरले म त लको कुरा गर्छु भन्नुभयो। आज के संविधानले प्रदत्त गरेको लमा नेपाल चलेको छ? यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आज यो देशका राजनीतिमा जोड घटाउ गणितीय जोड गर्दा सत्तामा कुन दुईटा तिनवटा ठुला पार्टीहरू हुन्छन्, तिनले नै कार्यपालिका न्यायपालिका चलाएका छन्। दुई तिनजना तस्कर ठेकदारहरूले यो देश चलाएका छन्। आज नेपाली जनतामा तिनवटा पार्टीप्रति वितृष्णा आयो, जनताले विकल्प खोज्न थाले। विकल्पमा थुप्रै कोही स्वतन्त्र रूपमा व्यक्ति भएर अगाडि बढे, कसैले सङ्गठित रूपमा पार्टी नै दर्ता गरेर आए। तर दुर्भाग्य आज नेपाली जनताले एउटा उखान छ नि, आकाश से गिरा खजुर में पडा। म त अझ खजुर में पडा होइन, खजुर से गिरा अर्को काँडाको झाङमा पडा। आज नेपाली जनता तिनवटा राजनीतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगान लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी भाँच्छु टुँडी खेलमा लगेर भनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे। नेपाली जनताले आज तपाईँको जति पनि बजार क्षेत्रहरू थियो, सहरी क्षेत्र थियो, त्यो क्षेत्रमा परिवर्तनको एउटा झलक देखे हो नेपाली जनताले। तर ठगी र जनतालाई लुट्ने मात्रा समयका आधारमा घटबढ होला। हरेक मान्छे गान्धी सरहरू दफा पढेर बोल्नुहुन्छ, तर प्रत्येक व्यक्ति जन्मिँदै ऊ वकिल पनि हो, ऊ न्यायाधीश पनि हो। उसले अदालतमा देशको संविधान प्रदत्त दफा मात्र दफामा हेरेर बोल्छ। होइन भने मान्छेसँग एउटा हरि हुन्छ र मान्छे एउटा वकिल हुन्छ, उसलाई सही लागेको कुरा वकालत गर्छ, उसलाई सही लागेको कुरा यो त यही हुनुपर्छ भने न्याय पनि, न्यायको पक्षमा पनि न्यायको भाषा चाहिँ यो हुनुपर्छ भनेर उसले आफ्नो न्यायाधीशको कुर्सीबाट मानवीय न्यायाधीशको कुर्सीबाट पनि आफ्नो चाहिँ भावना पोखिरहेको हुन्छ।
जनता के गरेको भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै विभाजित छन्। तर त्यो जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझेर कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र रवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटोलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पऱ्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्टमा हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीबी के अरे चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, त्यसलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो। त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ, तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले जिम्मेवारी लिनु परेन भनेर जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमा एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ। कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै, नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर लास्टमा है, सेयर होल्डरले यदि किनभने त्यो हिनामिना गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसदीय समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन, त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन, कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी नै हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने एउटा लास्टमा है मैले यो फिडुसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या चाहिँ प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडुसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने पर्यो भने दुई वर्ष जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्। त्यति हदसम्म आज हुँदैन। यो बाहेक भोलि अनुसन्धान गर्दै गर्दा अनुसन्धान यदि ठुलो प्रमाण पाएर रविजीले कुनै सहकारीबाट सिधै पैसा लिएको, जीबी राईसित छानबिन गरेर मुद्दा चाहिँ कसो असुल उपर गर्नलाई हिनामिना गर्नको लागि यदि मिलो मात्रै भएको छ भने त त्यो प्रमाणले आयो भने त उहाँ दोषीको भागी हुनुहुन्छ। आजको दिनसम्म देखिएको प्रमाणले उहाँ र छविलाल दोषी देखिँदैन। यति भन्दै गर्दा उहाँ दोषी निर्दोष पनि होइन, दोषी पनि होइन, निष्पक्ष छानबिन गर्न जाउँ, तर छानबिन एकदम निष्पक्ष होस्, त्यसमा चाहिँ राजनीतिक प्रभाव नहोस् भन्ने भन्दै म आफ्नो यदि केही क्वेसन छ भने म तपाईँलाई जवाफ दिन्छु। धन्यवाद।